Hello guys, welcome back my YouTube channel. आज चाहिँ छौँ हामी कहाँ भन्दाखेरि चाहिँ हामी सालीनदीको यात्रा हुँदैछ हामी दुईजनाको चाहिँ। हाम्रो चाहिँ यो वर्ष चाहिँ अब हामी गएको चाहिँ 2 वर्ष अगाडि नै होइन, 2 वर्ष अगाडि नै गएको थियौँ, त्यसपछि गएको थिएनौँ। अनि यसपालि चाहिँ हाम्रो आज साइड जुरिरहेको छ सालीनदी हेर्ने, साली नदीको मेला हेर्न होइन। अनि के कस्तो छ अनि हामी पहिला गएको भन्दा अहिले के कति डिफ्रेन्स छ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। आज चाहिँ हाम्रो साइड जुरेको छ है सालीनदीको। अनि हामी दुईजना चाहिँ जानेछौँ। रेडी हो?
रेडी रेडी हो।
रेडी हो?
ल ल एकदम बवाल ल।
कस्तो छ, कस्तो लागिरहेछ? अब हामी त्यहाँ पुगेर देखाउनेछौँ है तपाईँहरूलाई के कस्तो हुन्छ, त्यहाँको भ्यूहरू कस्तो छ है, सबैले त्यहाँ पुगेर हेर्ने होला।
ल
ल है, साली नदीको मेलाहरू चाहिँ यतैबाट लागिरहेछ, बजारहरू एकदम बिक्रीको लागि।
जाने पो भाइ।
ओइ हामीले त पोहोर साल, पोहोर होइन पहोरको साल साली नदीको चिनो बाटोले किनेको थियौँ नि है।
अँ
यसपालि के किन्ने त, एउटा सामान त किन्नु पर्यो यादगार बनाउनलाई, केही न केही किन्नुपर्छ।
बाटा जस्तै किन्ने हो तिमीलाई, त्यस्तै किन्नुपर्छ। अब त्यस्तै काम लाग्छ।
ल साली नदीको मेला है, यहाँ मान्छेहरूको घुइँचो अब देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै।
बाफ्रे, आमामा, हामी कहाँ
यहाँ पूजाको सामानहरू सबै छ। ल है हेर्नु है, हेर्नु है, यहाँ सालीनदि मेलाको यहाँ के अरे मान्छेहरूको बजार।
आहा, मान्छे त कतिवटा थियो यार। Sale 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 sale, ओहो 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 ओहो, sale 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 sale. आमामा, ल हेर त, खाजाकै 500, दुईवटा सेलरोटी र उसको 500 रुपियाँ भनेर आइरहेको थियो। त्यो कस्तो छ एकचोटि सोध्ने हो,
हजुर
कति रुपियाँ हो भनेर खाजा सोध्ने हो त।
के चाहिँ?
दुईवटा सेलरोटी र उसको 500 भनेर आइरहेको थियो क्या।
ए ल धेरै मान्छेहरू चाहिँ पूजा गरेर नि फर्किँदै हुनुहुन्छ।
अँ
हामी चाहिँ जाँदैछौँ।
बाफ्रे, यत्रो ठुलो।
यसपालिको मेला 2 वर्षपछि आएको हामी चाहिँ।
यस यस यस,
दायाँ बायाँ सबैतिर पसलै पसल छ।
के हो त्यो?
यतिखेर त हो नि मान्छेहरूले व्यापार गर्ने भनेको। यहाँ सेलहरू चाहिँ 350 350 350 भन्दैछन्।
ओइ, कस्तो उडेर आउँछ। ओहो यार, हेर न, यसरी हिँडिरहेको छ यसरी कोही।
ओए मान्छेहरूको भिड छ है फेरि।
गाह्रो छ, गाह्रो छ।
कराई कराई कराई
कराई जान्छ क्या हो? ल भित्रमा बाइकहरू हामीले हुनु मिल्दैन। पार्किङ यता, पार्किङ यता, पार्किङ। ए ल, सही है, सही हो।
Madam madam madam. ल है बजारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले बजार। यहाँ त गीत बजिरहेको।
वाइवाई चाउचाउ पनि फ्रीमा।
ल यहाँ चाहिँ अब हाम्रो मन्दिरको साइड साइडमा चाहिँ पूजा गर्ने सामानहरू छ होइन एकदम। आज चाहिँ हामी मन्दिरमा अब पूजा गर्न नपाइने भयो, किनकि हामी चाहिँ आज दिउँसो बेलुका बेलुकाखेरि आएको छौँ। अब के गर्नु, बिहान आउँ भने अलिक टाइम मिल्दैन होइन, त्यही भनेर हामी चाहिँ अब दिउँसो आएको भएर खाइसकेको छौँ। खाइसकेको भएर चाहिँ अब हामी टिका नलाउने भयौँ, बाहिर बाहिर मात्रै घुम्ने भयौँ। अब हामीलाई आजको दिनमा चाहिँ अब टिका लाउन जुरेको रहेन, पूजा गर्न जुरेको रहेन। कुनै दिन आउनेछौँ हामी बिहानै होइन, अब केही नखाइकन आउनेछौँ।
घोडा रेसमा जाने हो क्या हो?
अब यहाँ चाहिँ ओहो हो हो, यहाँ चाहिँ अब चराचुरुङ्गीहरूलाई नै एकदम मेला लागिरहेछ।
बनाएको हुन्छ नि त। ए
यहाँ चाहिँ एकदम पूजाको सामानहरू अनि टिका लाउन नै पाउने रहेछ बाहिरै, यस्तो छ होइन। आज चाहिँ अलिकति मान्छे के भन्छ बिचतिरै भएर होला, बिचतिर भएको कारणले चाहिँ त्यति धेरै मान्छेहरू छैनन्।
मेन मन्दिर मान्छे छैन है।
यहाँ चाहिँ सुरुको दिन र अन्तिम दिनतिर चाहिँ धेरै मान्छेको भिड हुन्छ अरे होइन। तर आज पनि नुहाउने मान्छे चाहिँ रहेछ है, मान्छे नुहाउँदै रहेछ। जाडो भयो होला आज चुचु भन्न मिलेन, आज चाहिँ अब घाम नै लागेको छ अलिअलि।
ल
ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाम्रो साली नदीको स्वस्थानीको व्रत बस्ने मान्छेहरू चाहिँ ऊ यहाँ खोलामा नुहाउँदै हुनुहुन्छ।
हामी तपाईँलाई देखाउने छौँ यता खोलामा नुहाउँदै गरेको चाहिँ।
ऊ यहाँ त मान्छे डुब्छ होला हो, त्यो गर्ने
यहाँ ऊ मान्छेहरूले नुहाउँदै गरेको देख्न सक्नुहुन्छ। यो उहाँहरू चाहिँ स्वस्थानीको पूजा बसेर व्रत बसेको भएको कारणले चाहिँ त्यहाँ पुरै खोलामा डुबेर नुहाउँदै हुनुहुन्छ।
यहाँ आलु गरेको
यहाँ ऊ माथि सबै मेला छ होइन, मान्छेहरूको एकदम देख्न सक्नुहुन्छ। आजको दिनमा पनि मान्छेहरू यति धेरै छन्। अझ यहाँ शनिबार त झन् कति धेरै मान्छे हुन्छ होला। हामी अघि पछि आउँदा त यति हुन्छौँ। शनिबार त झन् बच्चाहरूको सबैको स्कुल छुट्टी हुन्छ अनि बच्चाहरूलाई पनि लिएर आउनुहुन्छ होला धेरै मान्छेहरूले चाहिँ। अब हामी चाहिँ तपाईँहरूलाई तलै पुगेर देखाउनेछौँ तलको माहौल। ए सालिक्सी, यहाँको मुख्य सालिक्सी हो अरे।
यहीँ भएको त्यहाँ पहिला त यहाँ तल थियो, पहिला चाहिँ तल यस्तो थियो, अहिले चाहिँ यहाँ राखेको।
यहाँ चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ तपाईँहरूको यहाँ ऊ छ होइन शिवलिङ्ग। यहाँ चाहिँ 108वटा शिवलिङ्ग छ। अनि यहाँ मान्छेहरूको घुइँचो छ शिवलिङ्गभित्र गएर ढोक्ने मान्छेहरूको। यहाँ अनि फेरि अचारहरू छ विभिन्न प्रकारको। फोटो खिचाउने मान्छेहरूको फेरि तामझाम।
यता मुनितिर जाने हो, यता मुनितिर नजाउँ है।
जाउँ न, जाउँ न। यहाँ चाहिँ एकदम मेला छ, मेला।
के किन्नु र, किन्ने कुरै के किन्छौ र?
त किनेर लाउँदै लाउँदिनँ, बुढाले दिएको कुरा मात्र लाउने हो।
हो
बुढाले नदिएसम्म नलाउनु।
आमामा, यहाँ पो रहेछ त नि।
ऊ यहाँ रहेछ।
बाँसको हो कि के को होला?
अच्छा, बाँसकै होला।
बाँसकै होला है।
ओ घोडा,
खोइ
ऊ घोडा सवार गर्न चाहने मान्छेहरूलाई चाहिँ यहाँ घोडा पनि रहेछ है। पहिला पहिला चाहिँ ऊ माथि माथि थियो, अहिले चाहिँ यहीँ रहेछ।
सबैले भुटिरहेको छ।
लु यहाँ त भुट्दै दिनु रहेछ है।
सबैले भुटिरहेको।
मकै भटमास चाहिए, दाल चाहिए, पिसेको दाल चाहिए। यहाँ भुट्दैछन् मान्छेहरू, यहाँ पिस्दैछन्। यहाँ यी घोडा सवार, घोडाको लागि मान्छेहरू एकदम लाइन लागेर बस्नुभएको रहेछ घोडा चढ्नको लागि।
ल घोडा चढ्ने मात्रै हो।
यसपालि चाहिँ घोडा कतिवटा हो, दुईवटा तिनवटा रहेछ। त्यो पर देख्न सक्नुहुन्छ।
ए
ऊ बच्चाहरू घोडा चढेर गइसके। कस्तो दुईजना पो चढाउनु मिल्दो रहेछ है, बच्चा बच्चा भएर होला।
यो सुकमेल कसरी हो? लाने हो
यहाँ लङ सुकमेल किन्न आउने मान्छेहरूको भिड। उतापट्टि जाउँ न
ल घुमेर के गर्नु?
अब यता, अब यहीँ घुम्न त आएको हो नि। यहाँ फेरि पोतेहरू पनि टन्नै रहेछ।
ल
यहाँ फेरि के को भिड हो?
एक घन्टा राख्यो भने रे, 2 घन्टा राख्यो भने त्यही हो रे। ल
के हो यो, के घर हो?
के घर यो?
सिन्की धुप बालिरहेछ।
अलि उता जाउँ।
के हो यस्तो? यहाँ सबै बजार छ, बजार। यो के हो?
यो त यहाँ फर्किनु फर्किनु फर्किनु।
यहाँको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले।
अस्ति फोटो खिच्नु
पोहोर चाहिँ यो माल सबै बनाइसकेको थिएन, अहिले चाहिँ यहाँ सबै बनाइसकेको रहेछ यस्तो है। यसलाई अझ हामी माथिबाट देखाउनेछौँ तपाईँहरूलाई। यहाँको फेरि मेला, ए यहाँ तल चाहिँ फेरि यस्तो छ है, पिङ खेल्ने भयो भने पिङ खेल्ने ठाउँ पनि छ।
यसपालि पिङ चोरी परिसक्यो हाम्रो।
यहाँ जुसहरू सबै पाउँदो रहेछ। फेरि माथि पार्कमा पनि मान्छेहरू मजाले बसेर खाँदै हुनुहुन्छ, विश्राम गर्दै हुनुहुन्छ।
अनि फोटो खिच्ने मान्छे झन् है यसपालि।
यहाँ माथिबाट खिचेको नजारा चाहिँ यस्तो छ है तपाईँहरूको। यहाँ माथि यो कसको शालिग हो कमेन्ट गर्नु होला तपाईँहरूले। यहाँबाट पारी पारी सबै हामी चाहिँ पारी सबै घुमेर आइसकिसक्यो त्यहाँ सबै।
त्यहाँ चाहिँ दामी पो हुनु लागेको छ नि त, लाइट पनि लगाएको रहेछ।
कस्तो लाग्यो तपाईँलाई आज?
रमाइलो रमाइलो मात्रै।
हँ, तपाईँ टिका चाहिँ किन लाउनु नमानेको रे?
किन लाउन भात सात खाएर आएको छ यार। अनि कहाँ अनि
ल टिका चाहिँ हामीले आज लाउनै पाइएनौँ किनकि बिहानै खोसरेर आएर हो क्या। अब अर्को पालि चाहिँ हामी बिहानै आउनेछौँ होइन, खाना केही नखाइकन टिका लाउनेछौँ। आज चाहिँ हाम्रो अब बिहान टाइम नमिलेर अब तपाईँहरूलाई थाहा छँदैछ, हामी फेरि एकदम बिजी मान्छे होइन त। बिजी मान्छे अहिले पनि यहाँ अलिकति टाइम मिलेको भएर एकछिनको लागि, धेरै होइन एकछिनको लागि मात्रै आएको। यहाँ घामले पोलेर निधार सबै पोलिसक्यो। अनि आज चाहिँ यस्तै भयो। अब जे होस् हामीले यहाँको अब मेलाहरू चाहिँ रमाइलोहरू हेऱ्यौँ होइन, तपाईँहरूलाई पनि देखाएको छौँ। अब के कस्तो लाग्छ होइन हेर्दै गर्नु। अझै हामी चाहिँ यता भित्रबाट, यहाँ भित्रबाट नि घुमेर पनि यता बाहिर आइसकिसक्यौँ। अब फेरि हामी अघि स्कुटर पार्क गरेको ठाउँमा नै जानेछौँ, अनि त्यहाँ के कस्तो छ देखाउनेछौँ है त तपाईँहरूलाई।
यतातिर हामी यहाँ बच्चाहरू छ।
रेलमा गुड्यो।
रेल आयो, केपी ओलीको रेल यही हो। केपी ओलीको रेल यही हो। पानी जहाज कता गयो? यता कता थियो यार केपी ओलीको? ए यहाँ आइपुगेछ घोडाहरू। कहाँ नपर्ने केपी त यहाँ हो होइन। हामी एकछिन हेर्न मात्रै आएको, फेरि हामी खेल्दैछौँ। अब हेर्नलाई बच्चाको यहाँ रमाइलो। त्यहाँ चाहिँ बाइकहरू भित्र राखेर कुदाइरहेको हुन्छ।
ए हो मारुति।
हामी फर्किन्छौँ। अब फेरि कस्तो गीत बजेको त यार, यस्तो रमाइलो ठाउँमा यस्तो गीत बज्छ यार होइन।
हामी चाहिँ अब घर फर्किँदैछौँ। हामीले हेर्ने कुरा पनि हेरिसक्यौँ, घुम्ने कुरा पनि घुमिसकिसक्यौँ।
यी कुचो त यहाँदेखि के लानु है,
अब यहाँबाट हामीले अब के लग्छौँ, केही पनि लग्दैनौँ, टाढा छ।
कुचोदेखि त यहाँदेखि त के लानु?
ल त गाइजहरू, हामी चाहिँ अब साली नदीबाट पनि घुमेर हेरेर फर्किसकिसक्यौँ होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि भिडियो हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। Bye bye guys.